सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्रीको राजीनामा सहित सरकार विरुद्ध कांग्रेसको देशभर प्रदर्शन। ओली नेतृत्वको असफल सरकारका कारण राजावादी जुर्मुराएको सभापति देउवाको आरोप। जनताका समस्यामा केन्द्रित हुन प्रवक्ता शर्माको आग्रह। उखुको भुक्तानी माग गर्दै सोमबार पनि किसानहरूको काठमाडौँमा प्रदर्शन। उधारो आश्वासन नभई नगदी सहमतिमा पुग्ने अठोट। पोखरा विमानस्थलका लागि रिठेपाटी डाँडा कटानको वातावरणीय प्रभाव मूल्याङ्कन सुरु। 40 मिटर जग्गाका 600 रुख कटानको तयारी। आगामी पुस 10 गतेदेखि चलचित्र हल खोल्ने चलचित्रकर्मीहरूको घोषणा। चलचित्र क्षेत्रप्रति सरकार उदासीन रहेको भन्दै विभिन्न मागका साथ चरणबद्ध आन्दोलनको घोषणा। र अज्ञात बन्दुकधारीहरूले गरेको आक्रमणका कारण नाइजेरियामा 300 विद्यार्थी बेपत्ता। बोको हराम आतंककारी समूहले अपहरण गरेको हुन सक्ने सरकारी अनुमान।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी चाउचाउ,
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरस सम्बन्धी अपडेटबाट। नेपालमा आज सोमबार थप 821 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 5423 जनाको PCR परीक्षणमा 821 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 842 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,36,573 जना रहेका छन्। नेपालमा निको हुने दर 94.9% रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा मृत्यु हुनेको संख्या 1716 पुगेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 333 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 246, भक्तपुरमा 34 र ललितपुरमा 53 जना संक्रमित थपिएका हुन्। यसैगरी विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 7,27,40,000 माथि पुगेको छ। त्यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या 16,20,000 नागेको छ। त्यस्तै विश्वभर कोरोना संक्रमणपछि निको भएर घर फर्कनेको संख्या 5,09,46,000 माथि पुगेको छ। अब पूरा समाचार। नाइजेरियाको उत्तर पश्चिमी राज्य कात्सिनाको एक प्राथमिक विद्यालयमा अज्ञात बन्दुकधारीहरूको हमलापछि विद्यालयका 300 विद्यार्थी बेपत्ता भएका छन्। शुक्रबार र आइतबार अज्ञात बन्दुकधारीहरूले गरेको आक्रमणपछि विद्यार्थीहरू बेपत्ता भएको र नाइजेरियाको बोको हराम आतंककारी समूहले अपहरण गरेको हुन सक्ने सरकारी अनुमान रहेको छ। हेरौँ पूरा समाचार।
नाइजेरियाको लागोसमा शुक्रबार र आइतबार अज्ञात बन्दुकधारीहरूले गरेको आक्रमणका कारण कम्तीमा पनि 300 जना विद्यार्थी बेपत्ता भएका छन्। नाइजेरियाका सुरक्षा अधिकारीहरूले दिएको जानकारी अनुसार बन्दुकधारीहरूले गरेको सो हमलामा परी 300 बालबालिका हराएका हुन्। नाइजेरियाको उत्तर पश्चिम राज्य कातसिनाको एक प्राथमिक विद्यालयमा सो हमला भएको हो। उक्त राज्यका गभर्नर अमिनु मासारीले दिएको जानकारी अनुसार शुक्रबार र आइतबार विद्यालयमा गरिएको हमलाका कारण विद्यालयका 300 भन्दा बढी विद्यार्थी सम्पर्कविहीन भएका हुन्।
विद्यालयमा 839 जना विद्यार्थी अध्ययनरत थिए। अज्ञात बन्दुकधारीहरूले ती विद्यार्थीहरूलाई अपहरण गरेर लगेको हुन सक्ने अनुमान गरिएको छ। हराएका बालबालिकाका अभिभावकहरूले आफ्ना छोराछोरी अपहरणमा परेकाले तत्कालै खोजी गरिदिन आग्रह गरेका छन्। नाइजेरियाका राष्ट्रिय सुरक्षा सल्लाहकारले पनि अपहरणमा परेका ती बालबालिकाको उद्धारका लागि कडा सुरक्षाका साथ काम गर्न उक्त राज्यको सरकारलाई आग्रह गरेका छन्। नाइजेरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार बबग्ना मगुनोले कातसिना राज्य सरकारलाई सो आग्रह गरेको जनाइएको छ। उता गभर्नर मासुरीले पनि राज्यका सबै बोर्डिङ स्कुलहरू बन्द गर्न सबैलाई आग्रह गरेका छन्। पछिल्लो समयमा विद्यालयमा असुरक्षा बढेको भन्दै अब विद्यालय नै बन्द गरेर खोजी कार्य जारी राखिने पनि उनले बताए। नाइजेरियाको बोको हराम आतंककारी समूहले विद्यालयबाट विद्यार्थीहरूलाई अपहरण गरेर लैजाने र आफ्नो सैन्य समूहमा भर्ती गर्ने गर्दछन्। तर यो पछिल्लो पटक भएको अपहरणको घटनाको बारेमा भने उनीहरूले केही बताएका छैनन्। सरकारले भने सो समूहले ती बालबालिका अपहरण गरेको हुन सक्ने जानकारी गराएको छ।
केन्द्रबिन्दु समाचारमा अब चलचित्र सम्बन्धी प्रसङ्ग। नेपाल चलचित्र सङ्घले आगामी पुस 10 गतेदेखि फिल्म हल सञ्चालनमा ल्याउने स्वघोषणा गरेको छ। कोरोना जोखिमका कारण बन्द गरिएका हल 9 महिना बितिसक्दा पनि सरकारले खोल्ने कुनै निर्णय नगरेपछि सङ्घमा आबद्ध हल सञ्चालकले हल खोल्ने स्वघोषणा गरेका हुन्। सङ्घले चलचित्र क्षेत्रप्रति सरकार उदासीन रहेको भन्दै विभिन्न माग राखी चरणबद्ध आन्दोलनको पनि घोषणा गरेको छ। हेरौँ यो रिपोर्ट। चलचित्रकर्मीहरूले आगामी पुस 10 गतेदेखि चलचित्र हल खोल्ने घोषणा गरेका छन्। कोरोना भाइरस संक्रमण त्रासका कारण गत चैत्रमा गरिएको लकडाउनसँगै बन्द रहेको चलचित्र क्षेत्र अब चलायमान हुन पर्ने चलचित्रकर्मीहरूको माग रहेको छ। सरकारले तत्काल हल खोल्ने विषयमा कुनै निर्णय गर्न सकेको छैन। बारम्बार सिनेमा हल खोल्न अनुरोध गरे पनि सरकारले चासो नदिएपछि नेपाल चलचित्र सङ्घले पुस 10 गतेबाट हल खोल्ने निर्णय गरेको हो। सङ्घले आज एक पत्रकार सम्मेलन गर्दै सरकारलाई दबाब दिन निर्णय गरिएको जानकारी दिएको हो। महामारीका कारण सबैभन्दा बढी चलचित्र क्षेत्र प्रभावित भएको भन्दै सङ्घले सरकारलाई दबाब दिन हल खोल्ने निर्णय गरिएको सङ्घका अध्यक्ष मधुसूदन प्रधानले बताए। वर्तमान समयमा लकडाउन पूर्ण रूपले हटाई मुलुकभर हवाई यातायात, बस व्यवसाय, होटल, रेस्टुरेन्ट, मन्दिर, चिडियाघर, व्यापार व्यवसाय तथा सम्पूर्ण उद्योग कारखाना पूर्ण रूपमा सञ्चालनमा आइसकेको तर चलचित्र क्षेत्र अझै बन्द गरिएको भन्दै आक्रोश व्यक्त गरे। चलचित्र हल सञ्चालनका लागि चलचित्रकर्मीहरूले यसअघि पटक पटक सरकार समक्ष आग्रह गरे पनि सरकारले आजसम्म पनि चलचित्र हल सञ्चालन गर्ने विषयमा चासो नदेखाएको चलचित्रकर्मीहरूको गुनासो छ। सरकारले चासो नदिँदा बाध्य भएर स्वास्थ्य मापदण्ड अपनाउँदै पुस 10 गतेदेखि हल सञ्चालन गर्ने तथा चलचित्र क्षेत्रप्रति सरकार उदासीन रहेको भन्दै विभिन्न मागका साथ चरणबद्ध आन्दोलन घोषणा गरिएको नेपाल चलचित्र सङ्घले जनाएको छ। जसमा चलचित्र क्षेत्रलाई अति प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने, चलचित्र घर सञ्चालन नभएको अवधिको विद्युत महसुलको डिमान्ड चार्ज पूर्ण मिनाहा, चलचित्र क्षेत्रमा मौद्रिक नीतिको पूर्ण कार्यान्वयन, चलचित्र प्रदर्शन व्यवसायलाई उद्योगको मान्यता, मनोरञ्जन करको खारेजी तथा 2 वर्षसम्म नेपाली चलचित्रमा मूल्य अभिवृद्धि कर मिनाहा, चलचित्र विकास शुल्क खारेजी, बाँकी बक्यौतामा कर तथा शुल्कहरू 2078 आसार मसान्तसम्म बुझाएमा सम्पूर्ण जरिवाना मिना, चलचित्र घरका लागि आवश्यक उपकरण तथा सामग्रीहरूमा भन्सार महसुल छुट जस्ता माग सङ्घले अघि सारेको छ। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा कटानका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सुरु भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार विमानस्थलबाट नजिक रहेका डाँडालाई कटान गर्नुपर्ने भएकाले विमानस्थलले डाँडा कटानका लागि डिभिजन वन कार्यालय पोखरामा स्वीकृति मागेपछि वन कार्यालयले वातावरणीय प्रभाव मूल्याङ्कन EIEA सुरु गरेको हो। हेरौँ यसै सम्बन्धी तयार यो रिपोर्ट।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा कटानका लागि वातावरण प्रभाव मूल्याङ्कन सुरु भएको छ। विमानस्थलले डाँडा कटानका लागि डिभिजन वन कार्यालय पोखरामा स्वीकृति मागेपछि वन कार्यालयले वातावरणीय प्रभाव मूल्याङ्कन EIA सुरु गरेको हो। वनमा रहेका 600वटा रुख कटान गर्नुपर्ने देखिएको वन कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार विमानस्थलबाट नजिक रहेका डाँडालाई कटान गर्नुपर्ने हुन्छ। सोही अनुसार रिठेपानी डाँडामा पनि 40 मिटर कटान गर्नुपर्ने देखिएको छ। विमानस्थलको अनुरोधमा 600वटा रुख हटाउनको लागि नम्बरिङ गर्ने काम भइरहेको छ। तर वन सम्बन्धी कार्यविधि अनुसार विमानस्थलले एक रुख बराबर 25 रुख हुर्काएर वन विभागलाई जिम्मा लगाउनु पर्ने व्यवस्था रहेको छ। सोही अनुसार विमानस्थलले नयाँ ठाउँमा जग्गा प्राप्ति गरी उपलब्ध गराएपछि डाँडा कटान सुरु गर्ने स्वीकृति दिइने डिभिजन वन कार्यालय पोखराका प्रमुख केदार बरालले बताए।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले हामीलाई अनुरोध गरेको थियो। त्यो हिसाबले हामीले त्यहाँका रुखहरू काउन्टिङ, मेजरमेन्ट, नम्बरिङ गर्दा 600वटा रुखहरू त्यहाँ हटाउनु पर्ने अवस्था भएको छ। आयोजनाले भोगाधिकार लिने जग्गा बराबरको जग्गा अन्यत्र कुनै ठाउँमा खरिद गरेर त्यसमा 5 वर्षसम्म वृक्षारोपण गरेर हुर्काएर वन विभागलाई जिम्मा दिनुपर्ने चाहिँ प्रावधान त्यो कार्यविधिमा उल्लेख भएको छ।
ठूला विकास आयोजनाका नाममा विनाशलाई नियन्त्रण नगर्दा वन मासिँदै गएको वन संरक्षणकर्मी राजु आचार्यले बताए। आयोजना निर्माण हुँदा एक रुख बराबर 25 रुख हुर्काएपछि मात्र वन कटान सुरु गर्नुपर्ने उनको भनाइ छ।
ठुला विकास आयोजनाहरूले चाहिँ लागू गर्दा अथवा आयोजनाका कामहरू हुँदाखेरि उनीहरूले चाहिँ वन विनाश गरेको कुरालाई चाहिँ त्यसलाई नियन्त्रण गर्ने अथवा त्यसलाई कम गर्ने गर्दैनन्। यद्यपि तिनीहरूले चाहिँ एउटा रुख नोक्सान गरे बापत 25वटा रुखलाई रोपेर हुर्काएर देखाउनु पर्ने हुन्छ।
विकासको नाममा कुनै पनि आयोजनाले एक रुख विनाश गरे बापत 25 रुख हुर्काउनु पर्ने हुन्छ। तर विमानस्थलको निर्माण कार्य सम्पन्न हुनै लाग्दा समेत जग्गा प्राप्त गरी बिरुवा हुर्काउने प्रक्रिया अगाडि नबढ्नुले रिठेपानी डाँडा कटान हुने कार्य प्रभावित हुने देखिएको छ।
विभिन्न उखु मिलले उखुको भुक्तानी नदिएपछि सर्लाहीका उखु किसानहरू यति बेला आन्दोलनरत छन्। आइतबारबाट सुरु भएको उनीहरूको आन्दोलन सोमबार पनि काठमाडौँको माइतीघरमा जारी रह्यो। झन्डै 90 करोड बाँकी उखुको रकम भुक्तान गर्नुपर्ने किसानहरूको माग छ। यसैबीच सोमबार नै उद्योग मन्त्री लेखराज भट्टले चिनी मिलका सञ्चालकहरूलाई मन्त्रालयमा बोलाएर छलफल गरेका छन्। हेरौँ एक रिपोर्ट।
उखुको भुक्तानी माग्दै सोमबार पनि किसानहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा उखु किसानले गत वर्ष पुस 18 गते सरकारसँग भएको सम्झौता पालना हुनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। शनिबार उखुको भुक्तानी माग्न चिसो झेल्दै किसानहरू काठमाडौँ आइपुगेका थिए। किसानलाई राहत दिनुपर्ने सरकारले उखुको भुक्तानी दिलाउन नसक्दा उनीहरूले आइतबार माइतीघर मण्डलामा आक्रोश पोखेका थिए। केही वर्ष अघि करिब एक दर्जन चिनी उद्योगीलाई बेचेको उखुको पैसाको बक्यौता रकम पाउनुपर्ने माग गर्दै 2076 वैशाख 31 गते यता उखु किसान आन्दोलित रहेका छन्। उनीहरूले आफ्नो आवाज टकारो पार्दै सरकारसँग आफ्ना माग तेर्साउन थालेको पनि थुप्रै वर्ष भइसक्यो। आश्वासन देखाउने सरकारसँगको उदारो सहमतिका कारण उनीहरूको माग पुरा जिउका तिउँ छन्। तर यसपटक उनीहरू निर्णायक आन्दोलनको तयारीमा काठमाडौँ आइपुगेको बताउँदै आएका छन्। यसपटक नगदमै सहमति गरेर घर फर्किने अडानमा छन् उनीहरू। विशेष गरेर उद्योग मन्त्रालयले उद्योगीहरूको सम्पर्कमा छौँ भन्ने तर किसानलाई रकम भुक्तानी गराउन नसक्ने भएकाले सरकार र उद्योगी बीच नै मिलोमतो भएको हो कि भन्ने किसानहरूको आशंका छ। त्यही भएर पनि यसपटकको आन्दोलन उदारो सहमति र आश्वासनका लागि नभई नगदका लागि हुने उनीहरूको अपेक्षा छ।
समयमै पैसा दिउँ। यसपालि पैसा दिएन भने हामी यहीँ बस्छौँ, जबसम्म पैसा पाउँदैन तबसम्म हामी यहाँबाट जाँदैनौँ। हामी अहिले शान्तिपूर्ण तरिकाबाट सरकारलाई ध्यान आकृष्ट गराउँदैछौँ यहाँबाट कि हामी पैसाको लागि पुनः आइसक्यौँ, तपाईँकोले झुटो वादा किन गर्नुभयो?
उखु किसान सङ्घर्ष समितिका अनुसार 2070 देखि 2076 सालसम्म मध्य मधेस र नवलपरासी सहितका 20,000 भन्दा धेरै किसानले बेचेको उखुको मूल्य पाएका छैनन्। उद्योग तथा वाणिज्य मन्त्रालयका अनुसार झन्डै 90 करोड रकम 7 चिनी उद्योगीले किसानहरूलाई भुक्तानी गर्न बाँकी छ। यसैबीच सोमबार उद्योग मन्त्री लेखराज भट्टले चिनी मिलका सञ्चालकहरूलाई मन्त्रालय बोलाएर छलफल गरेका छन्। मन्त्री भट्टका अनुसार छलफलमा चिनी मिल सञ्चालकहरूले आफूहरूले किसानलाई भुक्तानी दिइरहेको विवरण पेश गरे पनि चित्त बुझ्दो नहुँदा उद्योगीहरूसँग किसानलाई कहिले कति रकम भुक्तानी दिएको सम्पूर्ण विवरण मन्त्रालयमा पेश गर्न निर्देशन दिएको छ। मन्त्रालयले मागेको विवरण आएपछि भुक्तानी गर्न बाँकी कुल रकम कति हो भन्ने यकिन हुने र सोही समस्या समाधान गरिनेछ।
अब आजको टप 1 न्युजको पालो। सोमबार प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशभरि प्रदर्शन गरेको छ। देशैभरि र्याली निकाल्दै कंग्रेसका नेता तथा कार्यकर्ताले प्रधानमन्त्रीको राजीनामा मागसहित सरकारको विरोध गरेका छन्। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै देशव्यापी विरोध प्रदर्शन आयोजना गरेको कांग्रेसले जनाएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट। सोमबार प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशभरि प्रदर्शन गरेको छ। दुई साता अगाडि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा एक पुल उद्घाटनको क्रममा प्रहरीले रोक्ने प्रयास गरेपछि कांग्रेस तातिएको थियो। सोमबारको देशव्यापी प्रदर्शन तनहुँ घटनाका कारण मात्र नभई कांग्रेसले दशैं अगाडिदेखि नै सरकार विरुद्ध गर्दै आएको खबरदारीको परिणाम भएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ छ। विशेष गरेर कांग्रेसको पहिलो माग सत्तारूढ दलभित्रको घरझगडामा मात्र केन्द्रित नभई समग्र जनताका समस्यामा केन्द्रित गराउनु रहेको कांग्रेसको भनाइ छ। यस्तै देशव्यापी प्रदर्शनको पूर्व सन्ध्यामा एक विज्ञप्ति जारी गर्दै पार्टी सभापति शेरबहादुर देउवाले सोमबारको प्रदर्शन साङ्केतिक सुरुवात मात्र भएको र आगामी दिनमा सडकदेखि संसदमा कांग्रेसले तीव्र दबाब दिने घोषणा गरेका थिए। सोही अनुरूप सोमबार देशभर प्रदर्शन गरिएको हो। संसदमा यथेष्ट बहुमतका साथ गठित वर्तमान सरकार अहिले आन्तरिक कलहमै रुमलिरहेको छ। जुट्ने कि फुट्ने भन्ने दोधारमा अल्झिएको नेकपाको द्वैत प्रकृतिका कारण त्यसको प्रत्यक्ष असर सरकारले बेहोरिरहेको छ। अहिलेसम्म आन्तरिक कलह नै प्रधान चुनौतीका रूपमा बेहोरिरहेको सरकारलाई अब बिस्तारै बाह्य चुनौती पनि थपिँदै गएको देख्न थालिएको छ। गत साता देशका विभिन्न ठाउँमा राजावादीहरूले प्रदर्शन गरेका थिए। यही समय वर्तमान अवस्थाको विरुद्ध विद्रोहमा उत्रिएको विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी सक्रिय देखिएको छ। यही आधारमा टेकेर कंग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओली नेतृत्वको सरकारका कारण मुलुकभरका सडकमा राजा आओ देश बचाओ भन्ने नारा घन्किन लागेको बताएका छन्। आजको आन्दोलनका क्रममा मकवानपुरको हेटौडामा आयोजित सभालाई सम्बोधन गर्दै सभापति देउवाले सरकारकै कारण राजावादीहरूलाई यस्तो नारा लगाउने हिम्मत आएको दावी गरेका हुन्। वर्तमान सरकारले संविधान, कानून र नियम विपरीत काम गरेर सर्वसत्तावाद लागू गर्न खोजिरहेको आरोप देउवाले लगाएका छन्। सरकारले बलात्कारका घटना दिन प्रतिदिन बढ्दा पनि आरोपीलाई पक्राउ गर्न नसकेको देउवाको आरोप छ। यस्तै नेता गगन थापाले सडकमा आएका कांग्रेस अब त्यसै घर फर्केर नजाने बताएका छन्। प्रदर्शनका लागि कैलाली पुगेका थापाले कोरोना महामारीका बीच सडकमा आउनुपर्दा दुःख लागेको बताए। सरकार संसदबाट भागेको आरोप लगाउँदै नेता थापाले अब बालुवाटारको दुलोभित्र लुकेको सरकार र बढारिएको सरकारलाई ललकार्नका लागि कांग्रेस सडकमा आएको र सडकमा आएको कांग्रेस अब त्यसै घर फर्केर नजाने बताएका छन्। आजको प्रदर्शनमा कांग्रेसले सरकार असफल भएको भन्दै प्रधानमन्त्रीको राजीनामा समेत माग गरेको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यहीँ सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।